दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले कुरा गर्दैछु ममता काफ्लेको। अहिले नेपाली समाजमा पिआर भएको व्यक्तिलाई हेर्ने नजर छुट्टै छ। दुई खुट्टा मात्रै टेकेको भए पनि उसँग पिआर छ भने आफ्नो छोरीको बिहे गरिदिने प्रचलन बढ्दै गएको छ। अथवा आजको नेपाली समाजको यथार्थता यही हो। उसको नियत कस्तो छ, उसको पारिवारिक ब्याकग्राउन्ड कस्तो छ नबुझिकन पिआरको भरमा आफ्नो छोरीलाई पिआरधारीको जिम्मा लगाउँदा थुप्रै नेपाली नारीहरू पीडित भइरहेका छन्। यसै सन्दर्भमा फेरि एउटा घटना बाहिर आएको छ, त्यो पनि स्वदेशमा होइन विदेशमा हो। दर्शकवृन्द, हरेक नेपालीको सपनाको देश अमेरिकामा आफ्नै श्रीमानले चक्कु प्रहार गरी श्रीमतीको हत्या गरेको खबर बाहिर आएको छ। बाथरुममा लगी मुख थुनेर सास गएपछि शरीरलाई टुक्रा टुक्रा पारी काटेर हत्या गरेको भनी अमेरिकन प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छ। नरेश भट्ट नामक व्यक्तिले बधशालामा पशु चौपालाई काटे जसरी टुक्रा टुक्रा पारी शरीरलाई काटेर केही नभए जसरी सरसफाई गरेको तथ्य प्रहरीले सार्वजनिक गरेको छ। यस विषयमा तपाईँ भिडियो हेर्ने दर्शकहरू के भन्नुहुन्छ कृपया एउटा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल।